आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। त्यो राजा परीक्षितलाई परेको श्राप मात्र होइन, हामी सम्पूर्ण मानव जातिलाई परेको श्राप हो। त्यस कारणले गर्दा तक्षक नागको डसाइबाट भनेको कालले हामीलाई ग्रास बनाउँछ भनेर भनिएको हो। त्यति भनिसकेपछि अब राजा परीक्षितले भन्नुभयो, 7 दिनको समय छ, मैले के गर्न सक्छु र 7 दिनमा त केही पनि म गर्न सक्दिनँ भन्दा अरे 7 दिनको समय भनेको धेरै ठुलो समय हो। मानवले चाह्यो भने एक क्षणमा पनि धेरै कर्म गर्न सक्छ, काम गर्न सक्छ। त्यस कारणले गर्दा 7 दिनको समय धेरै ठुलो समय हो। तिमीलाई एउटा उदाहरण सुनाउँछु म। खट्वाङ्गो नाम राजर्षि ज्ञत्वे यत्ता मिहायुष मुहूर्तात् सर्वमुत्सृज्य गतवान भयौँ हरि। एकजना खट्वाङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो, सूर्यवंशी राजा खट्वाङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँले दुई मुहूर्तमा भगवानका धाममा आफ्नो उपस्थिति जनाइसक्नु भएको थियो। जब देवासुर सङ्ग्राम भयो, देवासुर सङ्ग्राम हुँदा खट्वाङ्गले धेरै ठुलो सहयोग गर्नुभयो। इन्द्र भगवानलाई भन्नुभयो, हे इन्द्रदेव, हजुर त ज्योतिषीको प्रखर हुनुहुन्छ, विद्वान हुनुहुन्छ, मेरो वर्तमान भूत र भविष्य हेरिदिनु पर्यो। हामी सबैभन्दा पहिला कहीँ ज्योतिषिकामा गयौँ भने हामी भन्छौँ हाम्रो भविष्य हेरिदिनु पर्यो, म कहिलेसम्म बाँच्छु, सबैलाई चिन्ता त्यसैको हुन्छ। उहाँले पनि गएर सोध्नुभयो इन्द्रजीलाई गएर, म कहिलेसम्म बाँच्छु, मेरो अवधि कहिलेसम्म छ भनेर यसो हेर्न लाउँदा इन्द्रजीले यसो हेर्नुभयो, हेर्ने बित्तिकै भन्नुभयो, अब तिम्रो धेरै समय भनेको 48 मिनट मात्र छ, तिमी त अब मर्छौ, अब 48 मिनट मात्र छ, अब के गर्छौ त भन्दा हामीलाई त्यति भन्नुभयो नि त, हामी 48 मिनटभन्दा पहिला नै मरिसक्छौँ होला। तर उहाँले के विचार गर्नुभयो भन्दा 48 मिनट भनेको त धेरै ठुलो समय भयो त, म त धेरै काम पो गर्न सक्छु त। इन्द्रलाई भन्नुभयो, हे इन्द्रदेव, मलाई हजुरको इन्द्र आसन दिनु पर्यो, इन्द्रलोक दिनु पर्यो, म राज्य गर्छु 48 मिनटसम्म दिनुहोस् भन्दा अब तिमीले 48 मिनटमा के गर्न सक्छौ भन्दा होइन मलाई दिनुहोस् भन्दा ठिकै छ भनेर इन्द्रजीले खट्वाङ्गलाई इन्द्रलोक दिनुभयो 48 मिनटको लागि। राज्य गर्न भनेर जानुभयो। सबैभन्दा पहिला उहाँले सारा राज्यका सारा जति पनि सम्पत्तिहरू थियो हुँदा हुँदा सबै इन्द्र आसन पनि सबै दान गरिदिनु भयो। त्यो दानको पुण्यबाट उहाँ सिधै भगवानको धाममा पुग्नुभयो, भक्तवत्सल भगवानको।
जय हो।
त्यस कारणले गर्दा 48 मिनटमा पनि उहाँले भगवानको धामलाई प्राप्त गर्नुभयो भने हाम्रो समय भनेको 7 दिनको समय भनेको त धेरै ठुलो समय हो भनेपछि त अब राजा परीक्षित अत्यन्त प्रसन्न हुनुभयो। अब मैले के गर्नु पर्यो प्रभु, मलाई बताइदिनु पर्यो भन्दा सबैभन्दा पहिला तिमीले जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनसन्धारे धिया। सबैभन्दा पहिला कुनै पनि कर्म गर्दैछौँ, भगवानको भक्ति गर्दैछौँ भने आसनलाई जित्न सक्नुपर्छ। जसरी हामी यसरी बसेका छौँ, घन्टौँसम्म बसिरहन सकिन्छ, यो आसनलाई जितेर बसेको हो। यदि आसनलाई जितिएन, खुट्टा दुख्छ, उठ्छौँ, यता यता फर्किन्छौँ, उता फर्किन्छौँ, त्यसो गर्दाखेरि हाम्रो भक्ति, हाम्रो ध्यान कहाँ लाग्छ? खुट्टातिर लाग्छ। भक्तवत्सल भगवानको कथामा लाग्दैन। त्यस कारणले गर्दा जुन आसनमा तपाईँलाई सजिलो लाग्छ त्यही आसनमा बस्नुहोस् न। मुढामा बसेर कथा सुन्न मन लाग्छ भने मुढैमा बसेर सुन्नुहोस्। आसनलाई चाहिँ जित्नुपर्छ। जितासनो जित श्वासो, श्वासलाई जित्नुपर्छ, प्राणायाम गरेर ब्रह्मरन्ध्रमा पुर्याउनुपर्छ। भूर भुव स्वह मह जन तप सत्य, त्यसरी ध्यान गर्नुपर्छ। जित श्वासो जित सङ्गो जितेन्द्रिय, सङ्गलाई जित्नुपर्छ कि यस्तो व्यक्तिको सङ्गत गर्नुपर्दछ कि जुन व्यक्तिबाट केही राम्रो कुरा ज्ञान प्राप्त होस्, केही राम्रो कुरा लाभ होस्, त्यस्तो व्यक्तिको सङ्गत गर्नुपर्छ। भगवान श्रीरामलाई कसैले भनिदिनु भयो कि प्रभु हजुर लङ्का जाँदै हुनुहुन्छ, अब समुद्रलाई गएर बाटो माग्नु पर्दछ, नभए समुद्रले बाटो दिँदैनन्, पूजा गर्नुपर्छ र समुद्रलाई बाटो माग्नुपर्छ भनेर दिनभरि बसेर भोलिपल्टसम्म भगवान श्रीरामले समुद्रलाई भन्नुभयो, हे समुद्र मलाई बाटो दिनुपर्छ, मलाई दिनुहोस् भन्दा समुद्रले बाटो दिएनन्। नदिइसकेपछि हातमा धनुष बाण सन्धान गरेर सिधै प्रहार गर्न लाग्दा समुद्र नै भगवानको शरणमा आए, प्रभु त्राही माम त्राही माम, मैले जानिनँ, हजुरलाई चिन्न सकिनँ। हो त्यस्तो खालको शरणागति व्यर्थ हुने ठाउँमा सङ्ग गर्नु हुँदैन भनेर बताएको जित सङ्ग।
जितेन्द्रिय, इन्द्रियलाई जित्नुपर्छ। काम क्रोध लोभ मोह, काम कामना सबैको हुन्छ, काम क्रोध सबैलाई आइ नै हाल्छ। आज कलियुग हो, अलिकति सानो कुरामा क्रोध आइ नै हाल्छ। काम क्रोध लोभ, अब अतिशय धेरै लोभ गर्नु हुँदैन भनेर भनिएको छ। लोभ त सामान्य लोभ त सबैले गरिन्छ नै, तर अतिशय धेरै लोभ गर्नु हुँदैन भनेर बताइएको छ। र स्थूले भगवतो रूपे मनसन्धार दिहा, स्थूल र सूक्ष्म रूप परमात्माको आराधना गर्नुपर्दछ। त्यो भगवानको सुन्दर झाँकीलाई हाम्रो हृदयमा राख्ने अनि भगवान कृष्णको स्वरूप यस्तो छ भनेर भगवान शिवजीको आराधना गर्ने, कृष्णको आराधना गर्ने, त्यो झाँकीलाई चाहिँ हृदयमा राख्नुपर्छ र भनेर यहाँनिर बताउनु भयो। त्यति गरिसकेपछि स्थूल रूप परमात्मा र सूक्ष्म रूप परमात्माको बारेमा यहाँ चिन्तन गर्नुभयो कि हाम्रा पूर्वजहरूलाई कुनै घरको आवश्यकता थिएन, कुनै खानाको लागि पानी पिउनको लागि कुनै गिलासको आवश्यकता थिएन, लोटाको आवश्यकता थिएन। अनि चिराणी किम पतिन सन्ति दिसन्ति भिक्षा, लुगा पनि रुखको बोक्राहरू लगाउनुहुन्थ्यो अरे हाम्रा पूर्वजहरूले, लुगाको आवश्यकता थिएन त्यतिखेर। चिराणी किम पतिन सन्ति दिसन्ति भिक्षाम, कुनै मार्गको आवश्यकता थिएन, बाटोको आवश्यकता थिएन, कमाएर ल्याउनु पर्ने अवस्था थिएन। कि मागेकै भरमा पनि उहाँले भिक्षाटन गरेर मागेर पनि जीवन चलाउनुहुन्थ्यो। नैवा घृपा परभिता सरितोपेशुष्यन, नदी प्रशस्त नदी बगिरहेको थियो, त्यो नदीबाट पानी हातमा उठाएर त्यसरी पनि पान गर्न सकिन्थ्यो। रुद्धा गुहा किमजितो वतिनोपसन्नान, घरको आवश्यकता थिएन, गुफाहरूमा बस्न, कन्दराहरूमा बस्नुपर्ने अवस्था थियो। भने आजको बदलिँदो परिस्थितिमा पनि हामी जस्तो सुकै भौतिक संसारमा रमे तापनि हामी ईश्वरको भक्तिबाट विमुख हुनु हुँदैन है भनेर यहाँनिर सम्झाउनु भयो। यदि भगवानको भक्तिबाट जो विमुख हुन्छ त्यसको लागि तीन उपमा दिनुभएको छ। भगवानले तीनवटा उपमा दिनुभएको छ। सबिट बरा होष्ट खरे संस्तुता पुरुष पशु, पशुको उपमा दिनुभयो। सबैभन्दा पहिला त स्व भनेको कुकुरको उपमा दिनुभयो। मानवलाई कुकुरको उपमा दिनुभयो। किन भन्दा यदि सानो सानो कुरामा पनि झगडा गर्न थाल्यौँ, लडाइँ गर्न थाल्यौँ भने त त्यो कुकुर र मानवमा के अन्तर भयो र भनेर भगवान्ले भन्नुभयो। स्व बिट बराहा सुँगुरको उपमा दिनुभयो। दोस्रो, केही पनि नगर्ने, भक्ति पनि नगर्ने, पूजा पनि नगर्ने, पाठ पनि नगर्ने, खाएको छ, ड्याममा लडेको छ, सुतेको छ, भक्ति भने केही छैन, ईश्वरको आराधना केही गर्दैन भने उसलाई सुँगुरको उपमा दिनुभएको छ। सबिट बरा होष्ट भनेको ऊँट, आफूभन्दा अग्रज आउँदा, आफूभन्दा ठुलो व्यक्ति आउँदाखेरि हात उठ्दैन, हात जोडिँदैन, नमन गरिँदैन भने ऊँटको उपमा दिनुभयो। ऊँटले माथि माथि हेरेर हिँड्छ। यहाँ त हजुरले ऊँट देख्नु भएको छैन होला, वृन्दावनतिर ऊँट देखिन्छ, दक्षिण भारततिर प्रशस्त रूपमा ऊँटहरू हुन्छन्। ती ऊँटले कहिले पनि शिर निहुर्याउँदैन, सिधा अगाडि मात्रै हेरेर हिँड्छ। त्यस कारणले गर्दा झुक्नुपर्छ, नमन गर्नुपर्छ। शिर दिया तो क्या रहा, हामीले शिर भगवानमा अर्पण गरिदियौँ भने के जान्छ र? त्यस कारणले गर्दा नमन गर्नुपर्छ, झुकेर झुकेर नमन गर्नुपर्छ, नमस्कार गर्नुपर्छ। नमस्कार आशीर्वाद, त्यो नमस्कारबाट धेरै फाइदा हुन्छ। आयु कर्म यशो बलम, आयु कर्म यश बल सबै बढेर जान्छ नमस्कार गर्दाखेरि। त्यस कारणले गर्दा नमस्कार गर्नुपर्छ, प्रणाम गर्नुपर्छ भनेर बताउनु भयो। र अन्तिममा गएर गधाको उपमा दिनुभयो कि दिनभरि भारी बोक्छ, काम गर्छ, अन्तिममा उसको मालिकले उसलाई कहिले पनि तैँले कति राम्रो काम गरिस् तँलाई म पुरस्कार भनेर कहिले दिँदैन, उसलाई दिन्छ त केवल डन्डा नै दिन्छ। हो त्यसरी नै कर्मको बोझ बोकेर भक्तिबाट विमुख भएर ईश्वरको आराधनाबाट विमुख भयो भने यो चारवटा उपमा हामीलाई प्राप्त हुन्छ। बिलेबतोरुक्रम विक्रमानये न शृण्वत कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिके वसुत न चोपगाय तुरुगाय गाथा। जसले भगवानको कथालाई श्रवण गर्दैन उसको कान सर्प लुक्ने पुवालको समान हो भनेर भनिएको छ। न शृण्वत कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिके, अरू कुरामा त हामी मजाले बोल्छौँ तर भगवानको भजन गाउने बेलामा पछाडि सर्छौँ भने त्यो जिब्रोको कुनै अर्थ रहँदैन, त्यो त केवल भदौमा कराउने भ्यागुताको ट्वाटवार गर्छ त्यस्तै मात्रै हुन्छ है। त्यो जिब्रोको कुनै अर्थ रहँदैन भक्तवत्सल भगवानको। त्यस कारणले गर्दा यदि यस्तो ठाउँहरूमा आएर जति आफूले जानिन्छ भगवानको भजन गाउनुपर्छ भनौँ भने पछाडि सर्नु हुँदैन, अगाडि सरेर भगवानको भजन गाउनु।